सर नमस्कार, यहाँलाई स्वागत छ रेडियो लुम्बिनीमा।
हजुर धन्यवाद, नमस्कार।
हजुर, अब अहिले एकातिर सरकारको आलोचना पनि बढिराखेको छ र अर्कोतिर चाहिँ अब ने.क.पा मन्त्रीमण्डललाई नै अलिकति हेरफेर गर्ने तयारीमा छ। यो आलोचनाको ड्राफ्टका बीच मन्त्रीमण्डल हेरफेरको सम्बन्ध चाहिँ के छ, यहीँबाट सुरु गरौँ।
आलोचनालाई मैले कसरी लिने गरेको छु र मेरो आग्रह पनि छ यसलाई यो पृष्ठभूमिमा हेरौँ भनेर। हामीले देशमा लोकतन्त्र स्थापित गरेका छौँ। हाम्रो प्रयासबाट, हामी सबैको सामूहिक प्रयासबाट, मधेसदेखि हिमालसम्मका जनताको निरन्तरको प्रयासबाट हामीले जनताले जनताको लागि संविधान बनाएका छौँ, पहिलो पटक नेपालको इतिहासमा। आलोचना लोकतन्त्रमा त त्यो त सुन्दर पक्ष हो। खालि मेरो यति मात्रै आग्रह रहन्छ, त्यो आलोचना तथ्यमा आधारित हुनुपर्छ, जनतालाई उत्साहित हुने ढङ्गको हुनुपर्छ। हामीले जुन प्रणाली स्थापित गरेका छौँ त्यो प्रणालीलाई देश र जनताको पक्षमा बलियो बनाउने हुनुपर्छ। त्यसैले आलोचनालाई म अन्यथा ढङ्गले लिँदिनँ। राज्यले त्यसलाई गम्भीरतापूर्वक सुन्नुपर्छ। कहीँ कतै कमजोरी रहेका छन् भने त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। यो पृष्ठभूमिमा हामी अहिले छौँ। सरकारको पुनर्गठन त्यो एकदमै स्वाभाविक कुरा हो। यो प्रधानमन्त्रीको विशेषाधिकारको कुरा हो। निश्चय पनि प्रधानमन्त्री सब पार्टीको कुरा पनि सुन्नुहुन्छ, जनताको कुरा पनि सुन्नुहुन्छ। भर्खरै पार्टीले यसबारेमा छलफल पनि गरेको छ, नीतिगत केही कुराहरू राखेको छ र अर्का अध्यक्षसँग सल्लाह गर्दै अहिले प्रधानमन्त्री उपयुक्त मन्त्री परिषद पुनर्गठनको तयारीमा हुनुहुन्छ।
जस्तो अब अलि बढी चर्चा रहेको सन्दर्भसँग जोडेर हेर्दाखेरि चाहिँ विधि र प्रक्रियाको कुरा गर्दै गर्दाखेरि निर्वाचन हारेका दुई दुईजना व्यक्तिलाई राष्ट्रिय सभामा लगियो। यसले चाहिँ विधि र प्रक्रियाका सन्दर्भमा तपाईँहरूको प्रतिबद्धतामाथि प्रश्न पनि उठेको छ नि।
विधि र प्रक्रिया हामी आफ्नै नेतृत्वमा पहल र प्रयासमा देशमा स्थापित भएको छ। त्यो विधि प्रक्रियाको मूल आधार भनेकै संविधान हो। संविधान हाम्रै नेतृत्वमा हामीले बनायौँ, हाम्रो निरन्तरको प्रयासबाट बनायौँ। यस सन्दर्भमा उठेका कुराहरूलाई मैले अघि नै भने, हामीले गम्भीरतापूर्वक सुन्नुपर्छ। ती उपयुक्त टिप्पणीलाई हामीले ग्रहण पनि गर्नुपर्छ, त्यसलाई अन्यथा लिनु हुँदैन। तर गरिएका आलोचनाहरू सबै ठिक छन् भनेर भन्न सकिँदैन, त्यो ठिक नहुन पनि सक्छन्, तर त्यसलाई गम्भीरतापूर्वक ग्रहण गर्दै अगाडि बढ्नुपर्छ। विधि र प्रक्रियाको विकल्पै छैन। विधि र प्रक्रिया बमोजिम देश चल्नुपर्छ, सरकार चल्नुपर्छ, हामी सबै चल्नुपर्छ।
त्यसो भए जस्तो अब हुन त यो अब अलिकति अदालतमा गइसकेको विषय पनि रह्यो र अलिकति सरकार र तपाईँहरूसँग पनि जोडिएको विषय भएको हिसाबले काहीँ न काहीँ त्यो पार्टीले पछिल्लो समय जुन हारेका व्यक्तिहरूलाई संसदमा लाने, विशेष गरी राष्ट्रिय सभामा लाने सवालमा भइरहेका आलोचनाका बारेमा चाहिँ जानकार छ। त्यसो भए
स्वाभाविक रूपमा र निश्चय पनि छ। हामीले संविधानमा नै धेरै महत्त्वपूर्ण व्यवस्थाहरू गरेका छौँ। देशमा स्थिरता कायम गर्न, एउटा राम्रो प्रणाली स्थापित गर्न, जनताले चाहेको जस्तो प्रणाली स्थापित गर्न। उदाहरणको लागि हामीले प्रधानमन्त्रीको विरुद्धमा 2 वर्ष नपुग्दै अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। उहिले उहिले 5 महिना 6 महिनामा अविश्वास प्रस्तावको खेल सुरु हुन्थ्यो। हुन त अहिले पनि त्यस्ता खेलहरूका चर्चा नभएका होइनन्, हामीले संविधानले रोक्यौँ। त्यसरी अविश्वास ल्याउँदा पनि विकल्पसहित आउनुपर्ने, अर्को प्रधानमन्त्री को बनाउँछौ त, के दिन्छौ त देशलाई विकल्प, त्यो समेत लिएर आउनुपर्ने। एउटा व्यक्ति एक ठाउँबाट मात्रै चुनाव लड्न पाउने, 3 ठाउँ 4 ठाउँ चुनाव लड्न नपाइने लगायत थुप्रै व्यवस्था गऱ्यौँ। प्रधानमन्त्रीले संसद विघटन गर्न नपाउने। अनि यसै सन्दर्भमा हामीले निर्वाचन हारेको व्यक्ति त्यही प्रतिनिधि सभाको कार्यकालभरि मन्त्री बन्न नपाउने व्यवस्था पनि गऱ्यौँ, हामीले गऱ्यौँ, संविधानमा गऱ्यौँ। यो सबै सन्दर्भ हामीले देशमा स्थायित्व होस्, राम्रो प्रणाली स्थापित होस् भनेर गरेका हौँ। यो सन्दर्भलाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। तपाईँले उठाएको विषय सम्मानित सर्वोच्च अदालत समक्ष पुगेको छ। संवैधानिक इजलास यसमा बसिरहेको छ। त्यसैले यसबारेमा सर्वोच्च अदालतले पनि एउटा उपयुक्त निर्णय गर्छ। त्यो निर्णय बमोजिम हामी सबैले अगाडि बढ्ने कुरा छँदैछ।
सो अब पछिल्लो समय चाहिँ यो पार्टी र सरकार बीच तालमेल नहुँदाखेरि चाहिँ अलि बढी पार्टीभित्रैबाट पनि सरकारको आलोचना भएको थियो र भलै पछिल्लो समय चाहिँ त्यो खालको गतिरोध कम पनि देखिएको छ। त्यसभए अब ने.क.पा ध्यान चाहिँ सरकारलाई व्यवस्थित रूपमा सञ्चालन गर्नेतर्फ नै अगाडि बढ्छ, एकता प्रक्रियालाई नै अझै सार्थकता दिन सकिएको अवस्था छैन। यो भद्रगोलबाट ने.क.पा चाहिँ कहिले बाहिर निस्कन्छ, आम मान्छेको प्रश्न छ।
यो पार्टी र सरकार बीचको सम्बन्धको जहाँसम्म प्रश्न छ यसलाई म धेरै व्याख्या गर्दिनँ। अन्य देशहरूमा पनि यी प्रश्नहरू निरन्तर उठिरहने विषयहरू हुन्। यसलाई एउटा टुङ्गोमा पुर्याउनै पर्छ। हाम्रो देशको सन्दर्भमा पनि हामीले हेरौँ, 2007 सालदेखि नै अन्य पार्टीहरू लगायत अहिले आएर हाम्रैभित्र पनि पार्टी र सरकारको सम्बन्धको सन्दर्भमा प्रश्नहरू उठ्ने गरेका छन्। यसलाई एउटा निष्कर्षमा पुर्याउनै पर्छ। हामीले संविधानमा प्रष्टत व्यवस्था राखेका छौँ, कसरी सरकार सञ्चालन हुन्छ, सरकार बन्छ कसरी, सदनमा प्रतिनिधि सभामा रहेको बहुमतको संसद दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था लगायत हामीले संविधानमा व्यवस्था गरेका छौँ। स्वाभाविक रूपमा सरकार र पार्टीको सम्बन्धको सन्दर्भमा हाम्रो देशमा पनि यो प्रश्न उठेको छ। यसलाई हामी एउटा टुङ्गोमा पुर्याउने बाटोमा छौँ। यो पनि एउटा महत्त्वपूर्ण योगदान हुन्छ देशलाई भन्ने लाग्छ। तपाईँले नै भन्नुभयो, अहिले केही समय भयो हामीले यसलाई लगभग एउटा टुङ्गोमा पुर्याएका छौँ र त्यस बमोजिम हामी अगाडि बढ्नको लागि तयारीहरू गरिरहेका छौँ।
अब जस्तो विधि र प्रक्रियाको सवालको कुरा गर्दाखेरि अब अहिले विशेष गरी केही नियुक्तिहरूका बारेमा चर्चा पनि छ, त्यसले गर्दाखेरि अलि बढी सरकार र पार्टीको आलोचना पनि भएको छ। अब प्रतिपक्षीसँग पनि यसमा समन्वय र सहकार्यका चर्चाहरू पनि आएका छन् र यो अब हामीले विधि र प्रक्रियाको स्थापित मापदण्डलाई चाहिँ उल्लङ्घन गरेर अहिले पनि हामी भागबण्डाको राजनीति गरिरहेका छौँ। जस्तो पछिल्लो समय चाहिँ 3वटा विश्वविद्यालयमा उपकुलपति नियुक्तिको सवाल नै हामीले त्यसको तत्काल उदाहरणका रूपमा लिन्छौँ। हामी नयाँ संविधान बनाइसकेपछि पनि भागबण्डाको राजनीतिबाट किन बाहिर उठ्न सकेनौँ? तपाईँ त एकजना कानुनको जानकार शालीन नेता पनि हुनुहुन्छ।
यसलाई मैले कसरी आग्रह गर्ने गरेको छु त भन्दाखेरि, जे छ यथार्थ कुरा सामान्यमा राखेर छलफल गरौँ र टुङ्गोमा पुगौँ। कुनै पनि उठेका टिप्पणीहरूलाई हामीले अन्यथा ढङ्गले लिइरहनु पर्दैन। जस्तो अहिले भर्खरै यहाँले प्रश्न उठाउनुभयो, म धन्यवाद दिन चाहन्छु कि हामीले गर्ने के हो। उदाहरणको लागि हामीले संविधानमा विगतकै व्यवस्थालाई निरन्तरता दिएका छौँ, अलिक प्रभावकारी ढङ्गले संवैधानिक परिषदको व्यवस्था राखेका छौँ। हामीले प्रतिपक्षलाई सम्मानजनक रूपमा राज्यको अङ्गको रूपमा स्वीकारेका छौँ। अझै हामी त यो व्यवहारमा पनि अनुभूत हुने ढङ्गले यसलाई लागू गर्नुपर्छ भन्ने पक्षमा छौँ। उहिले हामी प्रतिपक्षमा रहँदा हामी प्रतिपक्षीको रूपमा हामीले के के सहनु पर्यो त्यसतर्फ हामी जान चाहन्नौँ। हामी त्यो विगतको दुःखलाई बिर्सन चाहन्छौँ। तर अहिले संविधानमा हामीले प्रष्ट जे व्यवस्था राखेका छौँ त्यही अनुसार हामी प्रतिपक्षलाई सम्मान गर्दै राज्यको अभिन्न अङ्ग मान्दै अगाडि बढ्न चाहन्छौँ। यो सिलसिलामा एउटा कुरा म राखौँ यहाँहरू समक्ष, त्यो के हो त भन्दा संवैधानिक परिषदमा प्रधानमन्त्रीको नेतृत्वमा प्रतिपक्षका नेता समेत रहेको, सभामुख रहेको, राष्ट्रिय सभाको अध्यक्ष रहेको हामीले व्यवस्था गरेका छौँ। अब भन्नुहोस्, प्रतिपक्षको नेता त्यो संवैधानिक परिषदमा रहेपछि प्रतिपक्षले भन्ने नै भयो, हामीसँग पनि सल्लाह हुनुपर्छ। प्रतिपक्षसँग सल्लाह गर्ने कि नगर्ने? प्रतिपक्षसँग सल्लाह गर्नु पर्यो। सल्लाह गरिराख्नु भएको छ प्रधानमन्त्रीजीले, हामी गरिराखेका छौँ। कतिपय पटक त्यो सल्लाहमा म समेत संलग्न छु। अब भन्नुहोस्, प्रतिपक्षीसँग सल्लाह गर्दा भागभण्डाको प्रश्न उठिदिने, प्रतिपक्षसँग सल्लाह गरेन, प्रतिपक्षसँग सल्लाहै गरेन, यो त अधिनायकवादतिर पो गयो यी कम्युनिस्टहरू भनेर आरोप लाग्ने। त्यसैले यस्ता किसिमका अप्ठ्याराहरू पनि छन्। म के आग्रह गर्छु त भन्दा यो त संविधानको व्यवस्था हो, यो लोकतन्त्रको परिपाटीलाई हामीले व्यवहारमा उतार्न खोजिरहेका छौँ।
स्वाभाविक रूपमा प्रतिपक्षीसँग सल्लाह हुन्छ। त्यो सल्लाह बमोजिम चल्नुलाई भागभण्डाको राजनीति भन्नु हुँदैन, मेरो यो आग्रह छ।
अब कङ्ग्रेसले चाहिँ प्रतिपक्षी भइकन भएको हिसाबले पनि अब त्यसमा भागबण्डाका सन्दर्भमा अब अहिले पछिल्लो समय अलिक बढी चर्चा पनि आएको छ। जस्तो अख्तियारको प्रमुखको सवालमा चाहिँ कङ्ग्रेसले दाबी गरेको भन्ने चर्चाहरू पनि आएका छन्। के त्यस्तो कङ्ग्रेसले के प्रस्ताव राखेको छ तपाईँहरू समक्ष?
कतिपय चाहिँ त्यो चर्चामा आउने गर्छन्, किनभने हाम्रोमा लोकतन्त्र छ, साह्रै धेरै विकसित छ। स्वाभाविक रूपमा अचम्म अचम्मको चर्चा आउँछ। त्यो चर्चा हेर्दा सुन्दा पढ्दा आनन्द पनि लाग्छ, त्यसलाई म अन्यथा ठान्दिनँ। तर आएको जति चर्चा सबै ठिक होइन। स्वाभाविक रूपमा र निश्चय पनि प्रतिपक्षले यी सबै राज्यका नियुक्तिहरू, सबै भनेर भन्नु खोजेको संवैधानिक परिषदका नियुक्तिहरू, त्यसभित्र अख्तियार, निर्वाचन आयोग लगायत सबै पर्ने भए त्यस्ता किसिमका नियुक्तिका सन्दर्भमा आफूसँग पनि सल्लाह गर्ने कुरा उसले गरेको छ, गर्छ, त्यो अचम्म होइन। त्यसरी सल्लाह गर्ने सन्दर्भमा कतिपय उहाँहरूले सार्नुभएका उम्मेद्वारहरूको बारेमा विचार हुनुपर्छ भनेर उहाँहरूले स्वाभाविक रूपमा भन्नुहुन्छ। तर अख्तियारको प्रमुख, फलानो प्रमुख भन्ने जस्ता कुराहरू मैले सञ्चार माध्यमबाटै मात्रै थाहा पाएको छु, उहाँहरूको त्यस्तो दाबी रहेको मलाई थाहा छैन।
अब त्यसो भए अहिले विधि र प्रक्रियाको कुरा अलिकति उठाउँदै गर्दाखेरि अहिले जे चलिरहेको छ नि त्यो के ठिक चलिरहेको छ भन्ने लाग्छ कि लाग्दैन? एउटा कानुनको अध्येताका हिसाबले हेर्दा तपाईँ त एकजना कानुनको जानकार पनि हुनुहुन्छ।
अब के छ भन्दाखेरि प्रतिपक्षलाई मैले अघि नै भने, हामी त राज्यको अभिन्न अङ्ग मान्दछौँ। संविधानमै हामीले त्यो व्यवस्था संवैधानिक परिषदमा प्रतिपक्षको नेतालाई ठाउँ दिएका छौँ। वास्तवमा प्रतिपक्षलाई गभर्मेन्ट इन वेटिङ भन्छ। प्रतिपक्षले जस्तो उदाहरणको लागि यहीँ हाम्रो नेपालमा पनि हामीले पनि गरेका थियौँ, त्यो उहाँहरूले पनि अहिले गरिराख्नु भएको छ। उहाँहरूले छाया सरकारै बनाउनु भएको छ। उहाँहरूले त्यो छाया सरकार बनाएर प्रत्येक मन्त्रालय कसरी चलिरहेको छ भनेर अनुगमन पनि गरिरहेको छ, किनभने उहाँहरू भनेको गभर्मेन्ट इन वेटिङ हो। हामीले आवधिक निर्वाचनको व्यवस्था गरेका छौँ, ठिक समयमा अब निर्वाचन हुन्छ, यो तलमाथि हुँदैन। आवधिक निर्वाचनमा जनताले फेरि हामीलाई विश्वास गर्न सक्छ, हामी सरकारमा, उहाँहरू प्रतिपक्षमा होइन, जनताले तिमीहरू चाहिँ अब प्रतिपक्षमा बस भनेर आदेश दिन सक्छ। हामी त्यस अनुसार चल्नको लागि प्रतिबद्ध छौँ। अब यो सन्दर्भमा प्रतिपक्षले आफ्नो भूमिका निर्वाह गरिराखेको हुन्छ। त्यसैले अरू देशमा पनि, अरू पार्लियामेन्ट्री सिस्टम भएका देशहरूमा पनि वास्तवमा सत्ता प्रतिपक्ष झनै झनै यस्तो हो, तर कहिलेकाहीँ कतिपय अवस्थामा भने अलिकति फरक हुन सक्छ। तर मूलभूत रूपमा कुरा भनेको यही हो, प्रतिपक्षलाई राज्यको अभिन्न अङ्ग मानिन्छ, गभर्मेन्ट इन वेटिङ मानिन्छ। त्यही ढङ्गले हामी यहाँ व्यवहार गरिरहेका छौँ। तर कतिपय कुराहरू व्यवहारमा उतार्दाखेरि हामीबाट कमी कमजोरीहरू भएका हुन सक्छन्, त्यसतर्फ पनि ख्याल गर्नुपर्छ। किनभने आखिरमा त हामीले कस्तो सिस्टम अपनाएका छौँ त भन्दा 5 वर्ष सरकार चलाउने, उसले सरकार चलाउँदा गल्ती गरेको छ, कमजोरी गरेको छ भने त्यही गल्ती कमजोरी हेरेर जनताले 5 वर्षको पछाडिको निर्वाचनमा निर्णय गर्ने। त्यसैले जनताले त्यो निर्णय गर्ने गरिकन सबै काम कारबाहीहरू अगाडि बढ्नुपर्छ। यो कुरालाई हामीले ध्यानमा राख्नुपर्छ।
हजुर, अब मन्त्री परिषद चाहिँ कहिलेसम्म हेरफेर भइसक्छ, के छ तयारी पार्टीको?
प्रधानमन्त्रीजीले पुनर्गठन गर्ने कुरा हो, मैले अघि नै भने यो प्रधानमन्त्रीको विशेषाधिकारको रूपमा बुझ्ने गरिन्छ हाम्रो प्रणालीमा। त्यसैले यहाँ पनि उहाँ त्यसतर्फ सजग हुनुहुन्थ्यो, सजग हुनुहुन्छ। यो बेलामा उहाँले पार्टीको कुरा पनि सुन्नु पर्यो। पार्टीले स्थायी कमिटीको बैठक बस्यो, सचिवालयको बैठक बस्यो। सचिवालयको बैठकले यसबारेमा पनि आफूलाई लागेका कुराहरू, नीतिगत कुराहरू, यसमा कसो गर्दा राम्रो हुन्छ भन्ने सुझाव दियो। त्यो सुझावका आधारमा दुई अध्यक्षहरू सल्लाह गर्नुभयो, सल्लाह गरिराख्नु भएको छ। किनभने हाम्रोमा त पार्टी एकता गरेको प्रसङ्ग छ र पार्टी एकता गर्दा दुईटा अध्यक्ष अहिलेसम्म कायम हुनुहुन्छ। आउने महाधिवेशनले एउटा टुङ्गोमा पुग्ने काम गर्छ। यो सन्दर्भमा दुई अध्यक्षले सल्लाह गर्नु पर्यो। यो सल्लाह लगायतका सबै कामहरू भइसकेका छन्। दुईटा अध्यक्ष अलिअलि सल्लाह गर्दै क्रममा हुनुहुन्छ।
त्यो भनेको छिटै छिटै परिवर्तन हुन्छ त्यसो भए।
त्यसैले यो आजभोलि नै मन्त्रीपरिषद पुनर्गठन हुन्छ भन्ने मलाई लागेको छ।
हजुर, अब अन्तमा छौँ। अब पार्टीले सरकारका काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि चाहिँ कसरी निर्देश गर्छ र सँगसँगै अब आउने मन्त्रीमण्डल जुन नयाँ मन्त्रीमण्डल हुनेछ वा भनौँ नयाँ अनुहारहरू हुनेछन्, उहाँहरूको काम गराइलाई अझ प्रभावकारी गराउने सवालमा के गरिनुपर्छ जस्तो लाग्छ?
अहिले जति पनि कुराहरू आएका छन् त्यो सन्दर्भमा प्रधानमन्त्री, अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुवैजना बाक्लो छलफलमा परामर्शमा हुनुहुन्छ। त्यसलाई ध्यानमा राखेर सरकारको पुनर्गठन पनि हुन्छ, सरकारले काम गर्ने कुरा पनि आउँछ। वास्तवमा अहिले हामी त्यो बिन्दुमा आइपुगेका छौँ। अब निश्चित समय पश्चात स्थानीय तहको निर्वाचन हुने, प्रदेशको निर्वाचन हुने र सङ्घीय संसदको निर्वाचन हुने प्रक्रिया सुरु हुन्छ। संविधानले त्यो प्रष्ट गरिदिएको अवस्था छ। त्यसैले यति बेला सरकारको अगाडि अब यो अहिलेसम्मका सम्पूर्ण अनुभवमा आधारित भएर कुनै पनि गल्ती कमजोरी नगर्ने गरिकन विचार पुर्याएर काम गर्नुपर्ने अवस्था छ। देखाएका साथीभाइहरूले जुन गल्ती कमी कमजोरीहरू छन् त्यसलाई सच्याएर अगाडि बढ्नुपर्ने अवस्था छ। अहिले ठिक त्यो बिन्दुमा हामी आइपुगेका छौँ। त्यसैले यो समेतका कुराहरूलाई ध्यानमा राखेर हामी अगाडि बढ्नेछौँ भन्ने मलाई विश्वास छ। जस्तो उदाहरणको लागि अहिलेसम्म हामीले त हाम्रो कुरै भन्न पाएनौँ। सरकारले सरकारको तर्फबाट सरकारका कुराहरूलाई सत्तापक्षीय पार्टीले देश र जनता समक्ष राख्न सकेन, आफू विरुद्धका कुराहरूलाई खण्डन गर्न सकेन, किनभने हामी त आफ्नै एकताको प्रक्रियामा आफूभित्रकै विवादमा अल्झिएर बसेको अवस्था थियो। तर अब त्यसलाई सच्याइएको अवस्था छ, हामी सहमतिमा पुगेका छौँ। अब यसलाई त्यही ढङ्गले लिएर अगाडि बढ्छौँ र आफ्ना कुराहरू जनता समक्ष राख्छौँ। आफू विरुद्ध आएका भ्रमहरूलाई कुरा चाहिँ यो हो है भन्दै अगाडि बढ्छौँ, अर्थात् गल्ती नगरिकन अब अगाडि बढ्छौँ। यही कुरा राख्न म चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय र विचारका लागि रेडियो लुम्बिनीको तर्फबाट।
हवस्, धन्यवाद, नमस्कार।
नमस्कार। उहाँ हुनुहुन्थ्यो ने.क.पा संसदीय दलका उपनेता सुवासचन्द्र नेम्वाङ। उहाँसँग हामीले आज विशेष गरी ने.क.पा पछिल्लो रणनीति, सरकारको सञ्चालन प्रक्रिया र अहिले उठेका केही समसामयिक विषयमा कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजलाई आजको सन्दर्भ स्तम्भका लागि छुट्याएको समय सकिएको छ। भोलि फेरि हामी यिनी स्तम्भहरू लिएर आउनेछौँ। तपाईँ रेडियो लुम्बिनी सुन्दै रहनुहोला। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।